आज म तपाईहरुलाई बीएड फर्स्ट इयरको यो फाउन्डेसन अफ हेल्थ एजुकेसन भन्ने यो सब्जेक्टको आज म तपाईहरुलाई यो क्वेसनको मेन मेन पोइन्टहरुको यो पोइन्टहरु सेयर गर्न गइरहेको छु। यहाँनिर क्वेसन चाहिँ रहेको छ, describe the meaning of health education. अर्को क्वेसनमा सेम क्वेसन यहाँनिर रहेको छ, explain the traditional and contemporary concept of health. Question चाहिँ यो रहेको छ, मिनिङ अफ हेल्थ एजुकेसन अथवा traditional and contemporary concept of health. यो चाहिँ क्वेसनको रहेको छ। यो क्वेसनको एन्सर चाहिँ कसरी लेख्ने भनेर चाहिँ तपाईले चाहिँ यो यहाँ रहेको छ। यो यसको एन्सर चाहिँ कसरी लेख्ने भन्दा मेन मेन पोइन्टहरू चाहिँ मैले चाहिँ यहाँनिर नोट गरेको छु। यो मेन मेन पोइन्टहरू चाहिँ तपाईले चाहिँ याद गर्नुभयो भने तपाईले चाहिँ मिलाएर अनि त्यसपछि यो क्वेसनको एन्सर तपाईले चाहिँ लेख्न सक्नुहुन्छ। जुन चाहिँ यसमा चाहिँ तपाईले चाहिँ यादै गर्नुपर्ने अथवा मेन मेन मुख्य मुख्य पोइन्टहरू यसमा रहेको छ, यो तपाईलाई सेयर गर्नेछु। यहाँनिर चाहिँ सुरुमा चाहिँ रहेको छ, व्यक्तिलाई समाजमा स्वस्थपूर्ण जीवनयापन गर्नको लागि स्वास्थ्य सम्बन्धी ज्ञान, धारणा र अनुभवहरू प्रदान गर्नुलाई स्वास्थ्य शिक्षा भनिन्छ। थोमस डी वुडलाई स्वास्थ्य शिक्षाका पिता, फादर अफ हेल्थ एजुकेसन भनिन्छ। सन् 1922तिर अमेरिकाको मासाचुसेट्स राज्यमा डाक्टर सी टर्नरले 2 वर्षे विद्यालय स्वास्थ्य कार्यक्रम अन्तर्गत स्वास्थ्य शिक्षा शिक्षणलाई जोड दिएका थिए। सन् 1930बाट स्वास्थ्य शिक्षालाई अनिवार्य रूपमा विद्यालय कार्यक्रममा पाठ्यक्रममा समावेश गरी पठन पाठन सुरु भयो। नेपालमा नयाँ राष्ट्रिय शिक्षा पद्धतिको योजना विक्रम सम्वत 2028बाट स्वास्थ्य शिक्षा विषयको पठन पाठन सुरु भएको पाइन्छ। विक्रम सम्वत 2030बाट आइएड र बीएड कार्यक्रम त्रिभुवन विश्वविद्यालयको शिक्षाशास्त्र संकाय मार्फत क्याम्पस तहमा सुरु भएको पाइन्छ। स्वास्थ्य शिक्षा भनेको मानिसलाई समाजमा स्वस्थपूर्ण जीवनयापनको लागि सक्षम बनाउने एक शैक्षिक प्रक्रिया हो। स्वास्थ्य शिक्षाले मानिसलाई निरोगी, तन्दुरुस्त र सक्षम भई उत्पादनशील र सुखमय जीवनको लागि स्वास्थ्य सम्बन्धी आधारभूत ज्ञान, धारणा, सिप र व्यवहार सम्बन्धी शिक्षा, सूचना र जानकारी प्रदान गर्दछ। स्वास्थ्य शिक्षाले मानिसलाई स्वस्थ भएर बाँच्न, आफ्ना दैनिक गतिविधिहरू स्वस्थ ढङ्गले सञ्चालन गर्न र परिवर्तित वातावरण र समाजमा समायोजन गर्न सचेत र सक्षम बनाउँछ। स्वास्थ्य शिक्षा व्यवहारिक विषय हो। स्वास्थ्य शिक्षा मानिसको स्वस्थ आचरण, व्यवहार र सोचाइको आधारशिला हो। स्वास्थ्य उच्चतम स्वास्थ्य अवस्थाको तहमा पुगी गुणस्तरीय जीवनयापनको लागि व्यक्तिको स्वास्थ्यसँग सम्बन्धी ज्ञान, धारणा र अभ्यास तथा व्यवहारमा सकारात्मक परिवर्तन ल्याउनका लागि मद्दत पुर्याउने शैक्षिक प्रक्रियालाई स्वास्थ्य शिक्षा भनिन्छ। स्वास्थ्य शिक्षालाई जीवनयापनको उत्तम कला, फाइन आर्ट अफ लिभिङ भनिन्छ। स्वास्थ्य शिक्षाका परिभाषाहरू। डाक्टर थोमस वुड, स्वास्थ्य शिक्षा त्यस्ता अनुभवहरूको एउटा योग हो जसले व्यक्तिगत, सामुदायिक र जातीय स्वास्थ्यसँग सम्बन्धित आचरण, अवधारणा र ज्ञानलाई सुहाउँदो प्रभाव पार्दछ। सीई टर्नर, स्वास्थ्य शिक्षा एउटा त्यस्तो निरन्तर प्रक्रिया हो जसले मानिसहरूलाई आफ्नो र अरूको स्वास्थ्यप्रतिको अभिरुचि र आत्मनिर्देशनलाई उत्तरदायीपूर्वक वहन गराउने कार्यमा उत्साहित पार्छ। रुथ ए ग्रट, स्वास्थ्य शिक्षा एउटा यस्तो प्रक्रिया हो जसले स्वास्थ्यको सम्बन्धमा प्रकाशमा आइसकेका ज्ञानलाई शैक्षिक प्रक्रियाको माध्यमद्वारा व्यक्ति र समुदायको व्यवहारमा परिवर्तन ल्याइदिन्छ। के पार्क, स्वास्थ्य शिक्षा एउटा यस्तो प्रक्रिया हो जसले व्यक्ति र समुदायको स्वास्थ्य शिक्षा एउटा यस्तो प्रक्रिया हो जसले व्यक्ति र समुदायको स्वास्थ्य, ज्ञान, धारणा र व्यवहारमा सुहाउँदो परिवर्तन ल्याउन सहयोग गर्दछ। Health Education Expert Committee of WHO। स्वास्थ्य शिक्षा भनेको एउटा प्रक्रिया हो जसले मानिसहरूलाई उनीहरूको आफ्नै क्रियाकलाप र प्रयत्नद्वारा स्वास्थ्य प्राप्ति गर्ने कार्यमा मद्दत गर्दछ। स्वास्थ्य शिक्षा भनेको एउटा प्रक्रिया हो जसले मानिसहरूलाई उनीहरूको आफ्नै क्रियाकलाप र प्रयत्नद्वारा स्वास्थ्य प्राप्ति गर्ने कार्यमा मद्दत गर्दछ। यो चाहिँ रहेको थियो मेन मेन पोइन्टहरू, स्वास्थ्य शिक्षाका परिभाषाहरू र लगायत यो स्वास्थ्य शिक्षाको बारेमा चाहिँ यो कन्सेप्ट यो रहेको थियो। Meaning of health education अथवा traditional and contemporary concept of health भन्ने यो क्वेसन रहेको छ। यो क्वेसनको चाहिँ मेन मेन पोइन्टहरू मैले यो यसरी नोट गरेको छु, तपाईँले नोट गर्न सक्नुहुन्छ र नोट गरिसकेपछि तपाईँले चाहिँ याद गर्नुहोस्। यो पोइन्टहरू तपाईँले चाहिँ याद गर्नै पर्ने पोइन्टहरू हुन्, यो तपाईँले याद गर्नुहोस्, तपाईँलाई एकदम काम लाग्छ। मतलब यो क्वेसनको एन्सर लेख्दाखेरि एकदम तपाईँलाई चाहिँ सजिलो हुन्छ। त्यसरी तपाईँलाई चाहिँ पछि क्वेसनको एन्सर लेख्दाखेरि तपाईँलाई चाहिँ यो पोइन्टहरू तपाईँले चाहिँ समावेश गर्दै अथवा यो पोइन्टहरू तपाईँले लेख्दै र थोरै कुराहरू, थोरै थोरै धेरै कुराहरू आफ्नो बारे आफूले पढेको, आफूले जानेको कुराहरू पनि तपाईँले चाहिँ नोट गर्दै, मतलब यसमा चाहिँ यो क्वेसनको एन्सर लेख्दै गर्दाखेरि तपाईँले चाहिँ आफ्नो कुराहरू पनि थप्न सक्नुहुन्छ भन्न खोजेको मैले चाहिँ। तर यो चाहिँ मेन मेन पोइन्टहरू जुन तपाईँले चाहिँ यादै गर्नुपर्ने पोइन्टहरू हुन्, तपाईँले चाहिँ याद गर्नुहोस् र क्वेसनको एन्सर लेख्दाखेरि यो कुराहरू तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। यो क्वेसन चाहिँ रहेको थियो the meaning of health education, अथवा तपाईँलाई जसरी पनि क्वेसन आउन सक्छ the traditional and contemporary concept of health भनेर क्वेसन रहेको छ। यो क्वेसनहरूमा यो पोइन्टहरू तपाईँले चाहिँ याद गर्नुभयो भने तपाईँलाई यो क्वेसन लेख्न सजिलो हुन्छ। आजलाई यति नै। आउने समयमा यस्तै यस्तै यो हेल्थ सब्जेक्टको यस्तै यस्तै क्वेसनको मेन मेन पोइन्टहरू तपाईँलाई चाहिँ सेयर गर्ने नै छु, ताकि तपाईँलाई चाहिँ क्वेसनको एन्सर लेख्नको निम्ति तपाईँलाई सजिलो होस् भनेर चाहिँ यो सेयर गरेको छु। आउने समयमा अरू पनि कुराहरू म तपाईँलाई चाहिँ मेन मेन पोइन्टहरू भिडियोबाट सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले चाहिँ मेरो भिडियोहरूलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।